र हामी दिनदिन नदीमा वचन सुन्ने, सञ्चालन गर्ने मौकाहरू पाइरहेका छौँ। यो सबै महिमा, सबै आदर हामी ख्रीष्ट येशूलाई दिन्छौँ। उहाँको अनुग्रहद्वारा हामीहरू निरन्तर संगतिमा आउँदैछौँ। मलाई आशा छ तपाईँहरू यो संगतिबाट उत्साह, उमङ्ग, आशिष अनुभव गर्दै हुनुहुन्छ होला। त्यही भएर हामी दिनदिन सङ्गति गर्ने यो मौकाहरू हामीले पाइरहेका छौँ। यसलाई सदुपयोग गरौँ हामीले। म धन्यवाद दिन्छु। गएको हप्तामा हामीले हेरेका थियौँ कसरी मोसाका दिदीले विरोध गरे, त्यसको परिणाम उनी कुष्ठरोगी भइन्। मोसाको डाहा गरेका थिए आफ्नै दाजु र दिदीले पनि। यहाँबाट हामीले पाठ सिक्नुपर्छ कि सेवकाई गर्दा डाहा गर्ने केवल चर्चका विश्वासीहरू, अन्य विश्वासीहरू मात्र होइनन्, तर आफ्नैले पनि विरोध गर्न सक्छन्। मोसाको विरुद्धमा लाग्ने प्राय सबै इस्राएलीहरू थिए, तर पनि उनी कति विचलित नभइकन मोसा आफ्नो सेवामा अगाडि बढिरहे, बढिरहे। इस्राएलीहरूले उनलाई ढुङ्गाले हान्न पनि तम्सिएका थिए। मोसा आफ्नो सेवामा दत्तचित्त भएर लागे। कसरी यो सम्भव भयो? हामीहरू भएको भए सायद धेरै पहिले सेवकाई छाडी हामी अन्तै जान्थ्यौँ होला। तर मोसाको जस्तै विरोध भए पनि परम प्रभुको आज्ञालाई शिरोपर गरेर निरन्तर सेवामा उनी लागिरहे। यो ऊर्जा या बल कहाँबाट पाए? यो ऊर्जा र बल परम प्रभुबाट पाएका थिए मोसाले। जब जब मोसाले परम प्रभुलाई पुकार्थे, उहाँ तुरुन्तै हाजिर हुनुहुन्थ्यो। नेपालमा बादलमा परम प्रभु आउनुहुन्थ्यो र उनलाई सिकाउनुहुन्थ्यो, उनको प्रार्थनाको उत्तर दिनुहुन्थ्यो। परमेश्वर मोसासँग जसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो, सायद त्यसरी कसैसँग पनि गर्नुभएको छैन। आज हामीले मोसाको विरुद्धमा कोरह, दातान र अबिरामको विरोध हेर्नेछौँ। आज हामी मोसाको विरुद्धमा कोरहले, दातानले र अबिरामले गरेको विरोध हेर्नेछौँ। हामी पढ्नेछौँ गन्ती 16 अध्यायको 1 र 2 पद। यहाँ लेखेको शीर्षकमा कोरह, दातान र अबिरामको विरोध। लेबीका पनाती, कहातका नाति, एसियारका छोरा कोरह र साथै रुबेनको कुलका एलियाबका छोराहरू दातान र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इस्राएलका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। उनीहरू मोसा र हारूनका विरुद्धमा जम्मा भए। तिनीहरूलाई भने, तपाईँहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? मोसाको विरुद्धमा 250 नाम चलेका नेता मोसाको ठाडै विरोध गरे। तर मोसाले के गरे? गन्ती 16:4 लेखिएको छ, यो कुरा सुन्ने बित्तिकै मोसा घोप्टो परे। मोसाले आफ्नो विरोध सुनेपछि उनी घोप्टो परे। परम प्रभुको सामने आफूलाई नम्र तुल्याए। अनि उनले भने, तब मोसाले कोरहलाई भने, ए लेवीहरू सुन, इस्राएलका परमेश्वरले आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिक ल्याउनु भएर इस्राएलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरू ठट्टा सम्झेका छौ? अहिले पनि परमेश्वरको सेवकाईलाई ठट्टा सम्झने मानिसहरू धेरैजना छन्। ख्रीष्टलाई विश्वास नगर्नेहरूलाई थाहा छैन परमेश्वरको महान काम, तर जो जो ख्रीष्ट येशूमा विश्वास गर्छन् तिनीहरूलाई थाहा हुनुपर्छ कि परमेश्वरको विरोध गर्नु कति डरलाग्दो कुरा हो। उहाँको ठट्टा कहिले पनि हुँदैन। अनि मोशाले त्यही भने, परमेश्वर ठट्टा गरेका थिए इस्राएलीहरूले, ती दातान, कोरह, अबिरामहरूले। सायद ती इस्राएलीहरूलाई थाहा हुनुपर्ने कि मोशाको विरोध गर्नु मूर्खता हो, तर नेतृत्व हात पार्न विरोध गरेको हुनुपर्छ तिनीहरूले। अचेल पनि चर्चमा आफ्नो नेतृत्व पाउन भएका अगुवाहरूको विरोध गर्छन्। मत्ती गन्ती 16:23-24 मोशाको विरोध गरेकोमा परम प्रभु रिसाउनु भयो र मोशालाई आज्ञा गर्नुभयो र भन्नुभयो। तब परम प्रभुले मोशालाई भन्नुभयो, यस समुदायलाई यसो भन, कोरह, दातान र अबिरामको पालको छेउबाट पर हट। मोशाले तिनीहरूका पालको छेउछाउबाट हट्न आज्ञा दिए। कतिजना अझै पनि अनाज्ञाकारी भएर तिनीहरूकै पछि लागे। यसको परिणाम के भयो त? हामीले गन्ती 16:30 त्यो देख्छौँ। यदि परम प्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परम प्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिनीहरूले थाहा पाउनेछन्। जो जो कोरह, दातान र अबिराम पछि लागेका थिए तिनीहरू सबैलाई धरती फाटेर एकै चिहानमा पुरिदिए। यसकारण प्रिय हो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु कति भयानक डरलाग्दो हुन्छ। हामीले आज हेरेको घटनाले सबै पुस्ताको लागि चुनौती र शिक्षा पनि हो। आज हामीले हाम्रा अगुवाहरूलाई, हाम्रा पास्टर एल्डरहरूलाई, प्रभुका जनलाई विरोध गर्नु ठट्टा कुरा होइन। त्यसैले होसियार रहौँ। ती अगुवा, एल्डर, पास्टर कोही होइनन्, प्रभु होइनन्, तर परमेश्वरले छान्नुभएका अगुवाहरू हुन्। हामीले अगुवाहरूको आदर गर्न सिक्नुपर्छ प्रिय हो, जान्नुपर्छ। अहिले यो सामाजिक सञ्जालले आज नेपालमा र संसारमा अगुवाहरूको आदर गर्न भुलेका छन्। आज अन्त्य अन्त्य वचन सुनेर आफ्ना पास्टरलाई अपमान गर्छन्। यो डरलाग्दो कुरा हो। यसकारण हामी होसियार हौँ, प्रभुको वचनलाई हामी मनन गरौँ, किनभने परमेश्वरमा ठट्टा हुँदैन। उहाँको हातमा पर्नु डरलाग्दो कुरा हो प्रिय हो, यही भन्छ वचनले। धन्यवाद यो मौकाको लागि। सबैलाई परम प्रभुको अनुग्रह र आशिष भएको होस्। सबैलाई जयमसिह, धन्यवाद दिन चाहन्छु।